नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनाव जति जति नजिकिँदैछ त्यति त्यति मानिसहरूको एउटा व्याख्या छ। 2064 सालको वरिपरिको माओवादीको जस्तो रासोपाको लहर देखिएको छ। माओवादीमा त्यसबेला प्रचण्डले पार्टीमा भित्रिने मान्छेहरूलाई एकसाथ टीका लगाइदिन नभ्याएर पार्टी कार्यालय अगाडि यसरी अबिर फ्यालिएको सम्मको दृश्यहरू विगतमा देखिन्थ्यो, फुल फ्यालिएको दृश्य, ताकि सामूहिक रूपमा सबैलाई भित्राए भनेर। त्यस्तै त्यस्तै बालेन जता जता गइरहेका छन् त्यतै त्यतै त्यो तहको भिड देखिएपछि यो बेला रासोपाको लहर, रासोपाले बहुमत ल्याउन सक्छ सम्मको आकलनहरू सुरु भएका छन्। अर्थात् पुराना र परम्परागत भनिएका मूलधारका राजनैतिक दलहरू कता कता सङ्कटमा परेको र एक हिसाबले सातो गएको भनेर टिप्पणी हुन थालेको छ। पुराना दलहरू जो यो परिवर्तनको अगुवाई गरे, जसको नेतृत्वमा यो परिवर्तनहरू भए, ती पार्टीहरू आज कहाँ छन्, उनीहरूको रणनीति के हो, राजनीतिक कोर्स कतातिर जाँदैछ, उनीहरू कति चिन्तित छन्, यो सहितको पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। मूल रूपमा यो परिवर्तनको जननी भनेर दाबी गर्ने र एक हिसाबले सही पनि लाग्ने माओवादी केन्द्रको धार रहेको नेपाली कम्युनिस्ट पार्टी, हामी यो पार्टी धेरै नाम परिवर्तन र चुनाव चिन्ह पनि परिवर्तन भएकोले बेला बेला झुकिन्छौँ। त्यो नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डको मूलधारमा छ आजको दिनमा, त्यो पार्टीको भविष्य र वर्तमान यसको अलिक बढी लेखाजोखा आजको कार्यक्रममा हुनेछ। यस कारण पनि कि त्यहाँ अलिअलि छटपटी देखिन्छ। उहाँ एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्ड भेटघाट गरिराख्नु भएको छ र एउटा अन्तर्वार्तामा फ्याट्ट भनिदिनु भएको छ, यदि देश जोगाउने र यो परिवर्तनहरू जोगाउने अवस्था आयो भने एमाले काङ्ग्रेससँग तालमेल भयो भने अझै पनि अनर्थ नमान्दा हुन्छ। त्यो तहको उहाँले अभिव्यक्ति पनि दिइराख्नु भएको छ औपचारिक रूपमा। माओवादी, एमाले वा काङ्ग्रेसले आफ्नो तर्फबाट करिब करिब च्याप्टर क्लोज गरेको देखिन्छ। तर एमाले र कता कता नेपाली कम्युनिस्ट पार्टी अझै पनि ठाउँ ठाउँमा खास खास निर्वाचन क्षेत्रमा तालमेल त गर्ने होइनन् भनेर जोडकोडका साथ कुरा उठिरहेको छ। त्यो रुकुम पूर्वको सवाल होस् वा झापा 5 को, अर्थात् प्रचण्ड उठिरहेको क्षेत्रको होस् वा केपी ओली उठिरहेको क्षेत्रमा, आफै रेड जोनमा परेका क्षेत्रमा चाहिँ नेताले आफूलाई सुरक्षित पार्नका लागि यो चाल चल्न सक्छन् भन्ने सम्मका टिप्पणी सुरु हुन्छन्। खास गरी नेपाली कम्युनिस्ट पार्टी के चाहन्छ, कहाँ छ, ऊ के गर्ला, यो पाटो। र मूलत आज हामी भक्तपुर 2 पनि खास गरी केन्द्रित हुनेछौँ। इतिहास हेऱ्यौँ भने 64 को उभार आएको बेला समेत माओवादी त्यो क्षेत्रमा देखिएन, चुनाव जितेन। आजको दिनमा व्यक्तिगत प्रभावको हिसाबले जबरजस्ती रूपमा रामप्रसाद सापकोटा दिपशिखा त्यहाँ देखिनु भएको छ। उहाँको व्यक्तिगत प्रभाव एउटा भोकल पात्र भएको हिसाबले प्रभाव छ भनेर प्रतिस्पर्धी आकलन गरिएको छ। यसपटक भित्रको इन्नर अवस्था चाहिँ के हो, यो पनि उहाँसँग हामी जोडेर संवाद गर्नेछौँ। तपाईँले बुझ्नुभयो, हामीसँग हुनुहुन्छ रामप्रसाद सापकोटा दिपशिखा, नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, वाइसिएलको उहाँ पूर्व इन्चार्ज पनि हो। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
दिपशिखाजी, अलिक लामो पृष्ठभूमि भयो मेरो आज। खास गरी तपाईँहरूसहित मूलधारको भनिएको पार्टी त्यो काङ्ग्रेस, एमाले र तपाईँहरूको सातो गयो बोलाउनुपर्छ भन्दैछ नि, यो के सुनेको, यस्तो सुनिरहेको छु म।
निर्वाचन परिणाम आउँदै गर्दा थाहा हुन्छ धेरै विषय, कहीँ सातो गएको छैन र जाने पनि छैन। हामी यो यस्ता भेलहरू, यस्ता जँगारहरू तरेर आएका हौँ, यस्ता बाढीहरू बेहोरेर आएका हौँ। हामीलाई 64 पछाडिको दोस्रो संविधान सभाको चुनावमा यस्तै लाग्थ्यो। अहिले तपाईँले जे व्याख्या गरिरहनु भएको छ हामीलाई त्यस्तै लाग्थ्यो, त्यो पनि हामीले हेरेर आएका छौँ। त्यसैले हामी आफ्नो कुरामा प्रतिबद्ध छौँ, आफ्नो कुरामा इमान्दार छौँ र प्रतिबद्धताका साथ चुनावी मैदानमा छौँ। यो चुनाव वर्तमान सरकारले चुनाव घोषणा गरे लगत्तै यो चुनाव हुनुपर्छ, मुलुकले राजनीतिक निकासका निमित्त चुनावमा जानुपर्छ भनेर सबभन्दा पहिला तयारी गर्ने, जानुपर्छ भनेर देशको माहौल बनाउने हामी हौँ। त्यस अर्थमा तपाईँले भने जस्तो केही पनि छैन हामीभित्र। अब चर्चा, बजार हल्ला, बुझ्नु भएन के गफका विषय चाहिँ हुने गरेका छन्।
64 को वरिपरि म सम्झिन्छु, त्यति बेला नि म यही कर्ममा थिएँ। कैयौँ कङ्ग्रेस एमालेका नेताहरूलाई मैले अन्तर्वार्ता गराएको छु। त्यो बेला उहाँहरू भन्नुहुन्थ्यो भेलले केही गर्दैनौँ, हामी त सलल बग्ने सप्तकोशी हौँ भन्नुहुन्थ्यो। त्यो बेला मैले अघि पृष्ठभूमि गरेँ, तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड हो, पार्टीमा भित्र्याउन भ्याइ नभए भरे हेरे अबिर फ्यालेर शुद्ध, फुल फ्यालेर शुद्ध सबैलाई भित्र्याउने अवस्थाको लहर। तपाईँले अहिले जे भन्नुभयो उनीहरू ठ्याक्कै त्यो बेला त्यही भन्थे।
आज म तपाईँलाई त्यही प्रश्न गर्दैछु।
तपाईँहरूले बेसमारी चर्चा गर्ने गरेको तर जनताको बिचमा कहिले नदेखिएको पात्र देश दौडामा हुनुहुन्छ।
बालेन
अब नाम तपाईँले जान्नुहोला।
होइन, तपाईँले को बालेन नै भन्नुभयो होला नि।
त्यसैले कसैले उहाँलाई हेर्न कस्तो अनुहार परेको रहेछ भनेर हेर्न कोही कहीँ उपस्थिति हुने कुराले बक्समा रूपान्तरण, मत रूपान्तरण हुन्छ भन्ने कुरो मलाई लाग्दैन। खैर जे होस्, म तपाईँको टेलिभिजन मार्फत मतदाताहरूसँग, आम जनसमुदायसँग जनमत नै सबैभन्दा ठुलो कुरा हो। जित्न त एकमतले हार जित हुन्छ। त्यसो हुँदाखेरि म फेरि पनि दोहोऱ्याएँ, नेपाली कम्युनिस्ट पार्टी पुरै प्रतिबद्धताका साथ ठिङ्ग उभिएर एक्लै यो निर्वाचन लडिराखेको छ, लड्छौँ।
कहिले जनतामा नदेखिएको पात्रसँग डराएर 4 पटक प्रधानमन्त्री भइसकेको केपी शर्मा ओली तपाईँको पार्टीको संयोजकसँग साउती मार्दै हुनुहुन्छ। भर्सक रञ्जित तामाङलाई ब्याक गरिदिनुहोस्, मलाई सघाउनुहोस्, रुकुम पूर्वतिर तपाईँलाई सघाउँछौँ, हाम्रो ब्याक गराउँछौँ। यो तहसम्म पनि तपाईँहरू अँगालो मार्ने ठाउँमा पुग्नुभयो भनिन्छ नि। प्रचण्डले त्यसलाई सङ्केत गर्नुभएको छ, हुन पनि सक्छ।
अरू पात्रको बारेमा मैले टिप्पणी गरिनँ, अरू पार्टीको बारेमा नि म धेरै टिप्पणी गर्ने पक्षमा छैन, मेरो स्वभाव पनि होइन त्यो। हामीसँग सबै को को मिल्ने मिलेर लड्न आए हुन्छ। निर्वाचन यो फेरि धम्की होइन, यो इथिक्स हो। रुकुम पूर्वको कुरा गर्नुहुन्छ भने सबै मिलेर आए हुन्छ, अझै समय छ, को कोले फिर्ता लिने हो, फिर्ता गरेर हामीसँग लड्न आए हुन्छ।
त्यो त डिएक्टिभ हुन्न नि। अब
तपाईँ डिएक्टिभ हुन्छ, उम्मेदवारले चाहँदा बुझ्नु भएन कि भोट माग्न नहिँडिने बित्तिकै डिएक्टिभ भइहाल्छ, के लिगल नहोला, कानुनी रूपमा नहोला, तर के अरे तपाईँको व्यावहारिक रूपमा प्र्याक्टिकल्ली हुन्छ।
अघोषित डिएक्टिभ हुन्छ, घोषित अघोषित।
त्यसो गर्दाखेरि फेरि यो कसैप्रति धम्की, कसैप्रति ध्वास अथवा अरूप्रति के अरे तपाईँको अनुदारता केही पनि होइन। हाम्रो यसपालिको कुरा के छ भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई के आरोप लाग्दै आयो आजसम्म र तपाईँ आज पनि स्टुडियोबाट लगाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो कसैको पुच्छर नसमाती, यो कसैको कान नचढी हिँड्न सक्दैन भन्दै हुनुहुन्छ तपाईँ आज पनि।
तर गला मिलाउनु खोजेको ओलीजी र तपाईँको पार्टीको संयोजकले चाहिँ के त?
एकछिन पर्खनु न, तपाईँ र म स्टुडियोमा बहस गर्दै गर्दा तपाईँ मेरो पार्टीसँग नजिकिएको हुन्छ र कि त्यसो हुन्छ भने भन्नुहोस्, अथवा म तपाईँसँग बहस गर्दै गर्दाखेरि म तपाईँसँग आवश्यकताको आधारमा आवश्यकताको सिद्धान्त लागू हुन्छ होला नि त। त्यसो गर्दा हामी एक्लै लड्छौँ। पहिलो कुरो कसैसँग सहयोग माग्न नि गएको छैनौँ। कोही हाम्रो घरमा हाम्रो दैलोमा बुझ्नु भएन के सहयोग चाहियो भनेर आउँछ भने ऊप्रति सदाशयता देखाउने कुरा सहयोग होइन,
ए
रेस्पोन्स गर्ने कुरालाई अन्यथा मान्नु हुँदैन।
भनेपछि ओलीप्रति तपाईँहरूले सदाशयता प्रचण्डले देखाएको मात्रै हो।
नै होइन, सदाशयता भनेको मतप्रति सदाशयता होइन, उहाँको एजेन्डाप्रति सदाशयता होइन, घरमा आएको पाहुनालाई सदाशयता राख्ने कुरा चाहिँ भन्नु भएन के त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। फेरि एका हिसाबको ओली कमरेडको रियलाइजेसन पनि त हो, त्यसलाई रियलाइजेसनको रूपमा पनि त लिनुपर्छ। उहाँ त नेपाली काङ्ग्रेससँग सहकार्य गरेर सत्तामा हुँदै गर्दा 12 रेक्टरको भूकम्प देशमा आएछ भने पनि मेरो सत्ता हल्लिँदैन भनेर भन्नुहुन्थ्यो। आखिर त 10,000 बच्चा सडकमा आएर बुझ्नु भएन कि बालुवाटार घेरी लिँदाखेरि हेलिकप्टर चढेर भाग्नु पऱ्यो। यो यतातिर यो क्षुद्र टिप्पणीतिर नजाउँ। कसैको दैलोमा मलाई सहयोग चाहियो भनेर केपी ओलीजी आइपुग्ने कुरा पनि रूपान्तरण हो एका हिसाबको।
तर तपाईँको पार्टी संयोजकले गरेको गुनासो अनलाइन खबरले लिएको अन्तर्वार्ता आर्काइभ छ, तपाईँले पनि सम्भवतः हेर्नुभयो। सहयोग माग्ने, तालमेल गर्ने कुरा गर्ने, अनि मेरा विरुद्ध चाहिँ जनार्दनको मान्छेलाई चाहिँ खडा गरिदिएर सहयोग गर्ने भनेर एमाले भन्छ, अनि यो पनि हुन्छ, यस्तो पनि हुन्छ भनेर उहाँले त काउन्टर कुरा गर्नुभयो।
हेर्नुहोस्, लामो लामो संवादको तपाईँसँग म यहाँ आधी घन्टा 45 मिनट कुराकानी गर्छु, त्यो भित्रको तपाईँले 1 मिनटको सेन्स, एकछिन 1 मिनटको सेन्स निकालेर त्यो जिस्ट हो भन्ने तर्क गरियो भने फरक हुन्छ, नत्र हाम्रो संयोजकले भनेको कुरा के हो भन्दाखेरि संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, बुझ्नु भएन कि छँदै नै छैन, यही नै सत्य हो नि त।
होइन, जिस्ट तपाईँलाई भनेको
अनि अहिले कार्यगत एकता या गठबन्धन केही पनि सम्भव छैन। है, म के बुझ्दछु भन्दाखेरि केपी कमरेड र प्रचण्ड कमरेडले कहीँ गठबन्धन गर्ने भनेर सहमति गर्नुभएछ लिखित भने पनि कोही पनि उम्मेदवार गठबन्धन गर्न तयार छैनन्, सिद्धिहाल्यो।
अब उम्मेदवार मैदानमा छन्,
नै अब म तयार छैन, म पनि एउटा उम्मेदवार हुँ।
तपाईँ स्वयं तयार हुनु।
मलाई केपी ओली या प्रचण्ड या मध्ये कसैले बुझ्नु भएन कि तैँले उम्मेदवारी झिक्नु पर्यो या तँलाई समर्थन गर्ने भइयो भन्ने कुरा आयो भने पनि म आफै पनि तयार छैन। किनभने हामीले गरेको निर्णय के हो भन्दाखेरि सिङ्गल चुनाव लड्ने भनेर निर्णय गरेको। चुनाव लड्दा कहिलेकाहीँ हारिन्छ जितिन्छ, यो स्वाभाविक। हामीले बहुमत नजिक पनि जितेका छौँ, हामीसँग त्यो अनुभव छ। नै हामी स्वतः हारेका पनि छौँ, हामीसँग त्यो अनुभव पनि छ। त्यसैले हार्नु जित्नेसँग पोलिटिक्स हुँदै होइन नि, त्यो पनि हो। तर हार र जित मात्रै त प्रधान कुरा होइन। इथिक्सको कुरा होला, विचारको कुरा होला, लाइनको कुरा होला, कार्यदिशाको कुरा होला, जनपक्षी एजेन्डाहरूका कुरा होलान्। त्यसो गर्दाखेरि यो सम्भव छैन। यो बहस के अरे तपाईँको नलम्ब्याउँ। नेकपा एमालेसँग, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन या कहीँ झिक्ने या तालमेल कुनै सम्भावना छैन अहिलेको लागि।
एउटा स्टेटमेन्ट मिश्रित मेरो प्रश्न, हामी कहाँ लडाइँ जितेर आएको राजा पनि हामीले देखाएको छ, कोतबाट उदाएका राणाहरू पनि देखियो, हेर्नुहोस् पञ्चहरू पनि देखियो, गणतन्त्र पछाडिका वा जनयुद्ध लडेर आएको तपाईँहरू पनि देखिसक्यो होइन? यो सबै चिज देखियो नि त। यो सबै चिज देख्दै गर्दाखेरि आजको नेपाली राजनीतिको स्टेज र डिल चाहिँ त्यो कोतबाट उदाएका राणाहरूको जे हाल थियो नि 6 साल 7 सालतिरको, त्यस्तै त्यस्तै हालतमा राजनीतिक दलहरू पुगे, पुरानाहरू पुगे भन्ने भाष्य पनि छ। यसका प्रति तपाईँ के टिप्पणी? त्यो सङ्कटको डिलमा पुगेको हो,
यो 23-24तिर बहस गरौँ यो विषयमा तपाईँ हामी।
तर अहिले के हो त तपाईँहरूको रियलाइजेसन के हो, आफ्नो स्ट्रेन्थ के हो?
फागुनको मैले अघि नै भने फागुनको 23-24 गतितिर बहस गरौँ। अहिले एउटा भाष्य जबरजस्ती के निर्माण भएको छ भनेदेखि घन्टी भन्नु या अरू केही भन्नु चाहिँ दान पुण्य धर्म काम गरे हो जस्तो, अनि वर्षौँदेखि यो राजनीतिलाई बदलेर यहाँ ल्याइ पुर्याउने पात्रहरूले तारा भन्नु या अर्को कुनै चिन्ह भन्नु चाहिँ अपराध गरे जस्तो जे भाष्य निर्माण भइराखेको छ नि, यो भाष्य सायद चुनावको अन्तिम अन्तिम प्रचारको अन्तिम अन्तिम ठाउँसम्म पुग्दाखेरि यो भाष्य अर्को भाष्य बन्छ।
तर तपाईँहरूलाई सोध्नुपर्ने अवस्था किन छ भने दिपशिखाजी, धरातल तपाईँहरूले छोड्नुभयो नि, न त्यो माओवादी नाम छ, न तपाईँसँग हँसिया हतौडाको चुनाव चिन्ह छ, मान्छेको नामै अघि हामी झन्डै झुकिनुपर्छ, त्यसलाई कता कता गरेर मिलाएर पार्टीसँग जोड्नुपर्ने अवस्था छ।
तपाईँहरूलाई त्यो कुरा नै
तपाईँको त्यो हिजोको धरातल आज विप्लवजीहरूले बोकेर हिँड्नु परेको छ,
हामी त मिलेको थिएन, मिलायौँ
मिल्न पनि भ्यागुताको धार्नी गराउनु खोज्नुभयो भन्छन् के?
है। नै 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 भूपालजी, हाम्रो कतिपय कुराहरू हामी कहाँमा 64% वामपन्थी जनमत थियो। अब त नयाँ लेटेस्टमा जाँदैछौँ, के हुन्छ फरक कुरा हो। तर पटक पटकको निर्वाचनले के देखाएको छ भने 60% भन्दा माथि चाहिँ वामपन्थी जनमत छ। त्यो वामपन्थी जनमतलाई एकीकृत गर्नुपर्छ भनेर हिजो पनि हामीले प्रयास गऱ्यौँ। एमाले र हामी एकीकृत भयौँ र नेकपै बनेको थियो। दुर्भाग्य त्यो टुट्यो, त्यो दुर्घटनातिर गयो। हामीले त्यो प्रयत्न जारी राख्यौँ र अहिले कुनै केही फाइदाका लागि नाम चेन्ज गरेको होइन, कुनै केही शर्तका लागि चुनाव चिन्ह चेन्ज गरेको होइन।
हजुर।
हामीले हिजो जे जे विरासत बोकेर आयौँ त्यो विरासत वामपन्थी एकतामा त्यो विरासत चाहिँ अब्स्ट्याकलको रूपमा हुने भयो भनेदेखि त्यसले एकताबद्ध गराउँदैन भन्ने देखियो। त्यसका आधारमा हामीले कमन नाम खोज्यौँ, हामीले कमन चुनाव चिन्ह खोज्यौँ। त्योप्रति पूर्वाग्रह थियो, नामप्रति पूर्वाग्रह थियो, चुनाव चिन्हप्रति पूर्वाग्रह थियो। एउटा समाजको एउटा ठुलो वर्ग र के अरे तपाईँको समुदायको। त्यसो भइसके पछाडि चाहिँ कमन बनाउनुपर्छ। अब हामीले नाम कहिले चेन्ज गर्नु पर्दैन भनेको नेपाली कम्युनिस्ट पार्टी। कसैले आएर यसलाई बदल्न, वामपन्थीहरूले यो नाम बदल्नु पर्यो भनेर कसैले प्रस्ताव गर्ने छैनन्। चुनाव चिन्ह बदल्नु परेन भनेको कमन नाम भयो, तारा, सजिलो भयो, बोल्न सजिलो हो, लेख्न सजिलो हो, भन्न सजिलो हो, बुझ्न सजिलो हो, एक्सेप्ट गर्न सजिलो हो। यो सोचसहित गरेको हामीले भनेको हामी निकै अगाडिदेखि छलफलमा कहाँ थियौँ भन्दाखेरि चुनाव चिन्ह चाहिँ बदल्नु पर्ने हो। यो भन्न नि गाह्रो हो, उच्चारण गर्न नि गाह्रो हो, गीत गाउन गाह्रो हो, नाच्न गाह्रो हो, बुझ्नु भएन कि एक्सेप्ट गर्न गाह्रो हो समुदायलाई, विभिन्न कम्युनिटीहरूलाई र एउटा वर्गलाई एक्सेप्ट स्वीकार गर्नु पनि गाह्रो हो। त्यसो भइसके पछाडि हामी बदल्ने योजनामै थियौँ, कम्तीमा चुनाव चिन्ह बदल्नुपर्छ। अब एकताबद्ध गराउनका निमित्त छलफल चलाउँदै गर्दाखेरि बुझ्नु भएन कि नाम पनि कमन राख्नुपर्छ भन्ने भयो। योभन्दा पछाडि उद्देश्य अरू केही पनि छैन। अब हामीले फेरि नाम बदल्दैनौँ, बदल्न पर्ने छैन स्थिति, फेरि चुनाव चिन्ह बदलिँदैन, बदल्न पर्ने स्थिति छैन।
यो ट्रान्जिट नै अन्तिम हो।
अन्तिम किनभने अब त हामीसँग कमन कुरा भयो नि, भनेको सर्वमान्य कुरा भयो नि।
तर मान्छेहरू कस्तो आशंका गर्छन्, अब मजदुर र शहीद देख्यो कि एलर्जी हुने हो कि यो पार्टीलाई भन्ने भयो नि त। त्यहाँ स्कुलिङ कस्तो कस्तो भएर तपाईँहरूको त्यो सुन्नुहोस् न, त्यहाँ कस्तो खालको गठजोड छ, स्कुलिङ कस्तो कस्तो मान्छेहरूको केन्द्र बनाएको छ त्यो।
नै त्यतातिर त यो चुनावको बेला
तपाईँहरूको स्कुलिङ एउटा थियो, माधव नेपालहरू अलिक तपाईँहरूभन्दा कुलीन वर्गबाट आउनुभयो होला,
होइन, भूतपूर्वहरूको मात्रै बनाउने हो यो पार्टी अथवा यो राजनीति, यो सङ्गठन, यो भने त यो भूतपूर्व सेनासँग सैनिक सङ्घ जस्तो हुन्छ। एकछिन नै एकछिन पर्खनु न, बन्छ।
वर्ग त एउटै हुनु पर्ला नि पार्टी भनेको।
यो पार्टी एकीकृत भइसकेपछि यसको सिद्धान्त एक्सेप्ट गरी स्वीकार गरिसके पछाडि शहीदलाई स्वीकार गर्नुपर्छ, घाइतेलाई स्वीकार गर्नुपर्छ, अपाङ्गलाई स्वीकार गर्नुपर्छ र आधारभूत कुराहरूलाई स्वीकार गर्नुपर्छ। सिद्धिएन भने यो सबैले स्वीकार्नुपर्छ। जनयुद्धका एकछिन पर्खनु न,
तपाईँहरूले भन्ने गरेको जनयुद्धको जो गौरव भन्नुहुन्छ तपाईँहरू, त्यो गौरव स्वीकार्न माधव नेपालहरू वा त्यहाँ जोडिएको अरू घटकहरू तयार छ?
जनयुद्धका नै आफ्ना पार्टीका हिजोका विरासत हिस्ट्रीहरू स्वीकार्नु पर्दैन, नस्वीकारेर हुन्छ भनेको हो। जनयुद्ध त हिस्ट्री हो नि, इतिहास स्वीकार्नु पर्दैन।
दिपशिखाजी, मलाई धेरै तपाईँले यो बेला भन्न बाध्य नपारेको राम्रो हो। 74मा असोजको 17मा तपाईँहरूको गठबन्धनको निर्णय भयो, त्यो पछाडि नेकपासम्म बन्यो। त्यो बिचमा 42-44 महिना सरकार मात्र चलो, पार्टी कति चलो, पार्टीमा के के स्वीकारियो के के स्वीकारिएन, कसले बहिष्कार गरेर तपाईँहरूको फागुन 1लाई कसले स्वीकार्यो वा स्वीकारेन, फागुन 21लाई कसले स्वीकार्यो वा स्वीकारेन, यस्ता विविध गतिविधि र घटना त पार्टी नै बनिसकेको 4 वर्ष झन्डै चान्चुन त।
हामी त तपाईँले सोचे भन्दा नि माथिल्लो ठाउँमा छौँ हामी चाहिँ मोबाइलले नै त्यही एकछिन पर्खनु न, नै त्यतातिर लगेर तपाईँको भूतपूर्व पार्टी बनाउनु नखोज्नुहोस् न, भूतपूर्व पार्टी बनाउनु नखोज्नुहोस् कि नै त्यही भूतपूर्व पार्टी बनाउनु नखोज्नुहोस् कि।
यो त तपाईँहरूको इतिहास सम्झाएको मैले, ऐना देखाएको के, यो त तपाईँहरूले गरेको चिज सोधेको नि,
मैले के भन्दैछु भन्दाखेरि चाहिँ अब हामी त तपाईँभन्दा माथिल्लो ठाउँबाट सोचिरहेछौँ। तपाईँले जे कुरा हामीलाई भन्नुभयो नि त्योभन्दा एकछिन पर्खनु न, त्योभन्दा हामी माथिल्लो ठाउँबाट सोचिरहेछौँ यसपालि है।
त्यो त यथार्थ थियो नि।
त्यतातिर किन पछाडि फर्कने अरे? यसपालि हामीले सोचेको कुरा के हो भन्दाखेरि अझ वामपन्थीहरू एका ठाउँमा हुने हो भनेदेखि है वैचारिकी आफ्ना ढङ्गले के अरे तपाईँको वैचारिक समूहहरू बन्न सक्छन् भन्ने छ हाम्रो बुझाइ त। मेरो कुरो बुझ्नु हो?
तर मलाई कस्तो लज्जा लाग्छ सुन्नुहोस् है, यो हाँसो खिचिट्युरी नठान्नु होला।
एकछिन नै पर्खनु न, नै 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 नै
अब म कम्युनिस्ट रहेन भन्ने भीम रावल सुद्धा तपाईँहरूको उसमा हुनुहुन्छ अभियानको रूपमा।
नै अहिले भएँ भनेर आउनु, नै भएँ भनेर आउनुभयो नि त, म कम्युनिस्ट भएँ भनेर आउनुभयो नि त, भइनँ भनेर भन्नुभयो होला हो, नै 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 भन्नुभयो होला उहाँले।
एमाले छोडेर कम्युनिस्ट भइन भनेको तपाईँ अन्तर्वार्ता
अहिले त भएँ भनेर हामी हाम्रो मार्गनिर्देशक सिद्धान्त त कम्युनिस्ट हो नि, त्यो पार्टीभित्र त्यो पार्टीलाई एक्सेप्ट गरिसके पछाडि त कम्युनिस्ट भएँ भन्नु होला नि त। यो खुद्रा मसिनातिर नजाउँ। कुरा कहाँ भनेदेखि नै पर्खनु न, कुरा कहाँ जाउँ भन्दाखेरि नि हामी त अझ कसरी सोचिराखेका छौँ भने माओ मात्रै मान्ने मान्छेहरू पनि यो पार्टीभित्र हुनुपर्छ भने उसले पनि पोजिसन पाउनुपर्छ, स्थान हुनुपर्छ।
छिन छिनमा मन परिवर्तन छ के?
लेनिन मात्रै मान्छु भन्ने पनि अट्नुपर्छ, मार्क्स मात्रै मान्छु भन्ने पनि अट्नुपर्छ। वैचारिक समूहहरू हुन सक्छन् तर त्यसलाई अर्गनाइजेसनमा अभिव्यक्त हुनु हुँदैन भन्ने ठाउँमा हामी छलफल गरिरहेका छौँ। यो चुनाव पछाडि गरौँला भनेको तपाईँको वैचारिकै आफ्ना हुन सक्छन्, लाइनहरू समूहहरू हुन सक्छन्, सङ्गठनात्मक रूपमा चाहिँ एउटै हुन्छ।
त्यो भद्रगोल हुन्न
नै हुँदैन। अब त्यो प्र्याक्टिस नै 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 एकछिन पर्खनु न, प्र्याक्टिस गरिहेरौँ न।
स्वार्थ समूह वैचारिक रूपमा त्यो रावणको 10 टाउका जस्तो के?
कम्युनिस्ट फुट्या त यहीँनिर हो नि त, हो, के फरक पर्छ? बहस गर्दै जाने हुन्छ, मिल्दै जान्छ, छलफल गर्दै जाने हुन्छ, मिल्दै जान्छ, त टुक्रिन चाहिँ किन पऱ्यो र?
वामदेव र झलनाथलाई सुद्धा तपाईँले टिकट दिनु भएन होइन?
यो मेरो बुताभित्र कुरा होइन, मेरो मलाई तपाईँले के अरे सोधेर न मबाट यो उत्तर आउँछ, बुझ्नु भएन कि न म जिम्मेवार छु।
लाग्छ के सोध्नु त पाएँ नि मैले।
मेरो बुझाइ के छ भन्दाखेरि उहाँहरूले मेरो नै सान्दर्भिकता होइन, के गर्न के अरे तपाईँको उमेर होला, समूह होला, बुझ्नु भएन कि नयाँले पालो पाउनु पर्ने होला, थुप्रै कुरा होला, उहाँहरू मात्रै होइन, नपाएका मात्रै कुरा छोडिदिनुहोस् न, पाएका पनि कुरा गर्नु न, उहाँहरूले पनि नलिदिया भए हुन्थ्यो भन्ने हो मेरो कुरा त।
सान्दर्भिकता सकियो पात्र भन्ने हो। अनि दुईजनाले टिकट पाएको सिन्धुलीतिर तपाईँहरूको समाजवाद भत्किन्छ कि जोगिन्छ, के हुन्छ?
नै त्यही मैले त के ठान्छु भने कतिपय पाएका कमरेडहरू हुनुहुन्छ अहिले, उहाँहरूले नलिदिया भए पनि नयाँप्रति सदाशयता राखेको भए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने एकपटक मान्छेले एक कार्यकाल दुई कार्यकाल लाई जनताका बिचमा परीक्षा दिन जाने हो, त्योभन्दा बढी त किन जाने र? सिन्धुली हामी जित्छौँ,
हामी भन्नाले कसले?
हामी त हामी मात्रै छौँ नि, अरू को छ र?
हरिबोलजीले त काँधमा अर्को मान्छे बोकेर हिँड्नु भएको छ।
उहाँहरू त कारवाही पनि परिसक्नु हो, उहाँहरू हाम्रै हुँदै होइन। अब त पार्टीको नीति उल्लङ्घन गरिसके पछाडि उहाँहरूलाई पार्टी सदस्य नरहने गरी पार्टीले कारवाही गरिसक्नु।
मैले तपाईँ बसेकै हटसिटमा अर्को एकजना पात्र एकको डेकेन्द्र सुवेदीलाई अर्को निर्वाचन क्षेत्रको इन्टरभ्यू गरेको थिएँ, जखमै होला जस्तो छ भनेर चिन्तित हुनुहुन्थ्यो,
मलाई त्यस्तो लाग्दैन।
आफ्नैका कारण जखम हुने हो कि भन्ने।
सिन्धुली तपाईँको पार्टीप्रति प्रतिबद्ध जिल्ला हो, मतदाता कनेक्ट छ, जनसमुदाय हिजोको इतिहासप्रति गर्व गर्छ।
तपाईँहरूको देशव्यापी योजना चाहिँ कति 165 सिटमा कति ल्याउने हो?
हामी धेरै फुर्ती त लाउँदैनौँ, अन्त मैले फुर्ती लाएर बोले नि सुनिदिने र पत्याइदिनुपर्छ। हामी अहिले पहिलो पार्टी हुनका निमित्त प्रतिस्पर्धा गर्छौँ,
पहिलो भन्न
पहिलो बन्नका निमित्त। मेरो बुझाइमा एकछिन मेरो बुझाइमा त्यही हो कुरा।
पहिलो चाहिँ बहुमत बिनाको पहिलो दलहरू बन्दैछ भन्छन्,
कुनै पार्टीको नि बहुमत आउने स्थिति म देख्दैन। हुन त एउटा निर्वाचन क्षेत्र छोडेर बाँकी जित्छौँ भन्ने साथीहरू पनि हुनुहुन्छ, है, उहाँहरूलाई अग्रिम शुभकामना छ। है, मेरो आफ्नो बुझाइमा चाहिँ चार दल
हाराहारीका हुन्छन्।
हाराहारीका हुन्छन्, धेरै सिट डिफ्रेन्सेस हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो चार दल भनेको तपाईँले कुन कुन?
यही चार दल त हो, 3 पुराना एक नयाँ।
रासोपा सहितको
हजुर, यी चारवटा दल हाराहारीका हुन्छन्।
हाराहारीका पहिलो, दोस्रो, तेस्रो, चौथो, नेट टु नेट।
म यसै भन्न सक्दिनँ, मलाई त हामी फर्स्ट हुन्छौँ जस्तो लाग्छ, पहिलो हुन्छौँ जस्तो लाग्छ है।
यो चाहिँ रियलिस्टिक एनालाइसिस तपाईँको,
त्यसमध्ये त्यो अब अर्को हुन नि सक्छ है, अर्को हुन नि सक्छ।
त्यसमा दम पनि छ, ठिक छ। यो अति महत्त्वाकाङ्क्षा नै होइन, करिब करिब त्यो हुन सक्ला।
किनभने तपाईँको हामीले त ग्राउन्ड रियालिटी हेर्नु पऱ्यो नि। तपाईँको जहाँ जति जसले जे जे भने नि पुराना दलहरूसँग समानुपातिक मत हिसाब गर्नुहोस् त, अनि प्रत्यक्षमा तपाईँ के के कुरा स्वीकार्नुहुन्छ भनेदेखि के अरे मिश्रित आउँछ भनेर अघि त्यसो भइसकेपछि
त्यसमा त दुईमा छैन, समानुपातिकले हो बढी प्रभाव पार्ने, त्यो कतै एकोरिने हो कि भन्ने खालको पनि।
समानुपातिकले प्रभाव नै त्यसरी नै एकोहोरिँदैन। जस्तो तपाईँलाई म मेरै पार्टीको कुरा गर्ने भने अहिले हामीसँग हाम्रो दाबी नै सुन्नु न, हाम्रो दाबी आफ्नो ठाउँमा हाम्रो दाबी 64को जस्तै स्थिति छैन।
64मा त तपाईँहरू एकोरिनु भएको थियो नि त,
हामी त ठुलो आँधीबेरीबाट आएको हो। अनि हाम्रो आफ्नो दाबी सबभन्दा बिग्रेको पूर्व माओवादीको मत भने 12 लाख हो। तपाईँ यो कुरालाई त स्वीकार्नुहुन्छ नि। जम्मा 45वटा निर्वाचन क्षेत्र मात्रै हाम्रो उम्मेदवारी थियो, 165 मध्ये 45 क्षेत्र मात्रै उम्मेदवारी थियो। त्यसो हुँदा आएको समानुपातिक मत भनेको 12 लाख हो हाम्रो। एकीकृत समाजवादीको 3 लाख मत, 3.5 लाख मत। तपाईँले पूर्व मतकै हिसाब गर्नुहुन्छ भने 15 लाख भयो। नाउपाको 4 लाख ओभर मत।
20 लाख हाराहारी त त्यो नि भयो सबै गर्दा।
अनि महेन्द्र राय यादव, काठमाडौँबाट सुमन सायमी, रविन श्रेष्ठ, विप्लवको एउटा फोर्स, बाबुरामसँग मिसिएको चोइटेर आएको फोर्स, गङ्गानारायणजीहरूको नेतृत्वमा आएको फोर्स, यो सबै 22वटा घटक जे जे भने पनि बुन्दुवानका 2000का, 3000का, 5000का, 2 लाखका, 3 लाखका जति मत भए पनि आजको मितिमा हामी हाम्रो मत क्यालकुलेसन कसरी गरिरहेको छ भने 20 लाख हाराहारीमा हामीसँग मत छ। त्यो डाउन भएन
भएन भने
भने तर जति डाउन भए पनि कति चाहिँ डाउन होला त? यो तपाईँले सिनेरियो हेर्दाखेरि हो
50% नै भयो भने पनि 10 लाख त कम्तीमा हो एकछिनको लागि
नै 50% त यो परिकल्पनै नगर्नुहोस्।
भयो भने पनि भन्दैछु म,
त्यो त माओवादीको सबभन्दा डाउन साइज भने 12 लाख हो भनेपछि तपाईँ 10को हिसाब गर्नु भने त तपाईँ फेल हुने हो, मेरो के जान्छ र?
होइन? अनुमान त जे पनि गर्न पाइयो नि।
अब पाइयो नै, अनुमानित गर्न पाइयो। त्यसो गर्दाखेरि मलाई के लाग्छ भने समानुपातिकमा एउटा दल आउँछ, अगाडि आउँछ।
नेकपाको तपाईँहरूको क्यालकुलेसन कम्तीमा 15-18 को अझै पनि छ,
मेरो त 20 को छ
त्यो डाउनै हो भने 15-18
नै, डाउन हुने त किन परिकल्पना गर्ने र? त्यसो गर्दा समानुपातिकमा ल्याउने दल प्रत्यक्षमा ल्याउने स्थिति देखिन्न, सिट सङ्ख्या माइनस हुने देखिन्छ।
हो,
अनि यता तपाईँको समानुपातिकमा कमजोर हुने चाहिँ यता प्रत्यक्षमा आएर ओभरटेक गर्ने देखिन्छ। त्यसो गर्दाखेरि चार दलको करिब करिब सन्तुलित मत 50-55, 55-60 को आसपास सिट सङ्ख्या हुने देखिन्छ।
सन्तुलित मत आउँछ। अब एउटा चाहिँ खास गरी अब यसलाई तपाईँले बिज्ने अर्थमा नलिनु होला, सञ्जाल हुँदी खडा भएका प्रश्नहरू पनि हामीले उठाइदिनु पर्यो, तिनलाई पनि सम्भवतः तपाईँहरूका ट्वाक्क जवाफ पनि जान्छ, तलतल पनि मेटिन्छ। पार्टी अध्यक्ष त भाग्दै भाग्दै भगौडा शैलीमा रुकुम पूर्व पुग्नुभयो, उहाँ बिनाको संसद पनि भनिरहेछन् नि, प्रचण्ड बिनाको वा ओली बिनाको संसद भनेर झापा 5तिर पनि भनिरहेछन्।
अब
यो दुईटालाई तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
प्रचण्ड म अर्का बारेमा धेरै बोल्दिनँ
अनि त्यहाँ त तपाईँहरूको पनि उम्मेदवार हुन्छ, बोल्नु त पर्ला।
नै, म अर्का बारेमा धेरै बोल्दिनँ। रञ्जित तामाङले जित्नुहुन्छ झापा 5मा सकियो।
ओके, झापा 5 सकियो।
प्रचण्ड बिनाको यो पालिलाई कम्तीमा परिकल्पना नगरे हुन्छ कसैले नै।
उहाँ त जहाँ जानुभयो भाग्ने अवस्था मात्रै बनाउनु भयो भनेको छन्।
अब तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने हुन्छ कि? चन्द्रगिरीको डाँडोमा बसेर चोबारलाई तपाईँ होचो छ भन्न सक्नुहुन्छ, काठमाडौँको खाल्टोमा बसेर चोबारलाई तपाईँ अग्लो छ भन्नुहुन्छ, कुन तर्कलाई विश्वास गर्ने? अथवा हो के चोबार अग्लो हो होचो हो? भोपालले
आज त म
चन्द्रगिरीबाट हेर्नेले होचो देख्छ, रत्नपार्कमा बसेर हेर्नेले अग्लो देख्छ। रियालिटी त यही हो नि, अग्लो पनि हो होचो पनि हो, कहाँ बसेर हेऱ्यो भन्ने हुन्छ। त्यस्तै प्रचण्डको बारेमा भाग्दै भाग्दै हिँड्यो भन्न नि मिल्छ है। अनि चलायमान नेता निर्वाचन क्षेत्र चेन्ज गर्दै जीवनभर निर्वाचन क्षेत्र बदल्दै जितेर के अरे तपाईँको हिस्ट्री राखे भन्न नि मिल्छ। यो तपाईँ खुस, मैले छोडिदिएँ यो के अरे उत्तर तपाईँलाई जिम्मा लगाइदिएँ,
तपाईँहरूको तर्क चाहिँ गतिशील हो, जहाँसुकै पनि जित्न सक्ने ल्यागत राखेर पुग्नुभयो,
पुग्नु
अरू पक्षको आरोप भाग्नुभयो।
अरूले भाग्नु। मैले त्यही चन्द्रगिरी र चोबारो कुरा गरे जस्तै हो।
अब कुरा गरौँ, तपाईँ खास लड्नु पर्थ्यो सिन्धुपाल्चोक भन्थे भन्नेहरूले, शुभचिन्तकले पनि बनायो होला नि त्यो।
मेरो जन्म
भक्तपुर आएर तपाईँ त दुईमा तो पनि 64को त्यस्तो मलिलो समय पनि कहिले नदेखिएको माओवादी, एक हिसाबले त्यहाँ काङ्ग्रेसको गढ देखिन्छ, दुईचोटि नेमकी भएको छ, एकचोटि अपवादमा एमाले छ, बाँकी त काङ्ग्रेस नै छ। त्यस्तो देख्दा देख्दै जान्दा जान्दै पहिरो खस्ने देख्दा देख्दै किन पुरिन गएको भन्दैछन् नि।
मेरो जन्मथलो सिन्धुपाल्चोक हो, कर्मथलो भक्तपुर हो। पहिलो मैले यो तपाईँलाई बताएँ, म भक्तपुरको मतदाता हुँ, म भक्तपुर बस्छु,
आफैलाई आफैलाई म भोट पनि हाल्न पाउनुभयो।
22 वर्षदेखि भक्तपुर बस्छु। मैले केही चुनावदेखि भक्तपुरमै मतदान गर्ने गरेको छु। पहिलो मैले यो जानकारीका लागि राखेँ, म भक्तपुरको मतदाता हुँ, भक्तपुरको बासिन्दा हुँ, पहिलो। दोस्रो, दुईवटा कोणबाट विषयहरू उठेका छन्। एउटा मलाई माया गर्नेहरूले उठाएको विषय, एउटा मलाई लखेट्नेहरूले उठाएको विषय। मलाई माया गर्नेहरूले यत्तिको मान्छे ती 3 दशकदेखि राजनीतिमा छ, राजकीय कुनै भूमिकामा गएको छैन, कहिलेकाहीँ नपाएर गएन यो, कहिलेकाहीँ पाएर पनि अस्वीकार गरेर गएन। मलाई बुझ्नेहरूले भन्छन्, तिनले माया गरेर यो यत्तिको मान्छेले यत्तिको केटोले जित्दिए हुन्थ्यो, अथवा यत्तिको मान्छे सदनमा संसदमा आइदिए हुन्थ्यो भूमिकामा, त्यसका लागि हिजोको ब्याकग्राउन्डका हिसाबले, जनाधारका हिसाबले र के अरे तपाईँको सहुलियत हिसाबले सिन्धुपाल्चोकबाट लडेको भए हुन्थ्यो भनेर मलाई माया गरेर भन्ने एउटा पक्ष छ। त्योप्रति मेरो नमन छ, त्योप्रति म आभार व्यक्त गर्छु, आफ्नो आभार व्यक्त गर्छु।
आफ्नो ग्रास आफ्नो जरो त त्यहीँ हो भन्छ नि
दोस्रो, मलाई खेदेर भन्नेहरू छन्।
खेदेर भन्नेले चाहिँ किन तपाईँलाई त्यसो भन्छन्?
अथवा खेदेर भन्नेले के भन्छ?
भनेको भक्तपुर चाहिँ टुरिस्ट हो, यो बाहिरको हो, घुम्न आएको हो, पर्यटक हो, घुमन्ते हो आदि इत्यादि।
घुमन्थे।
उहाँहरूलाई पनि म यो फागुनको 22सम्म कुर्नलाई अपिल गर्दछु। मेरो उहाँहरूप्रति पनि कुनै गुनासो छैन।
त्यो त हो, तर तथ्यले त तपाईँलाई
भूगोलसँग रिलेटेड, भूगोलसँग के रिलेसन छ र? मान्छे एक ठाउँमा जन्मन्छ, अर्को ठाउँ बस्छ, अर्को ठाउँ गएर कर्म गर्छ। अब अलिअलि चाहिँ भक्तपुरभित्रको लोकालिटीको कुरा गर्दा लोकल के अरे तपाईँको कन्टेन्ट र कन्ट्रेस्टको कुरा गर्ने हो भनेदेखि अलिअलि यो नआइदिया भयो भने थियो, समस्या पार्ने हो जस्तो पनि लाग्यो होला, कतिलाई त्यस्तो पनि लाग्यो होला।
कतिलाई होइन। तर यस्तो छ नि दिपशिखाजी, मैले अघि पनि तपाईँलाई कोट्याएँ, यो आठौँ चुनाव 48 यताको आठौँ चुनाव हुँदैछ। यो आठौँमा तपाईँसँग अन्तर्वार्ता गर्ने भए पछाडि मैले खोजेको 64मा त माओवादी पक्का देखेको होला भनेर हेरेँ मैले, त्यो पनि सुनिल प्रजापति आउनुभएको रहेछ नेमोकिपाबाट। तपाईँहरू त त्यहाँ पनि हुनुहुन्न रहेछ, देखिनुहुन्न, काहीँ कहिले नदेखिएको हो। अब नेकपा कालमा महेश बस्नेतलाई जिताउँदालाई हामी त्यहीँ थियौँ नि भन्ने हो भने तर्क त जता पनि लान सकियो।
सकियो।
त्यो त फेरि एमालेको महेश बस्नेतले जितेको होला आजको दिनबाट हेर्दा, नत्र त तपाईँहरू कहीँ हुनुहुन्न नि। सङ्गठनको हिसाबले त तपाईँको समानुपातिक मत सम्झाइदियो भने बडो लजास्पद छ त्यो पनि।
हुन्छ, सम्झाउनु भयो, केही फरक पर्दैन,
तपाईँ आफैले तथ्यसहित मिलाएर बोल्नु न, मैले किन त्यो भनिदिनु।
मलाई केही फरक पर्दैन। पहिलो कुरो म जतिको मान्छे, म के ठान्छु भनेदेखि म जतिको मान्छेले देशका 165 निर्वाचन क्षेत्र जहाँ गएर पनि चुनाव लड्न तयार हुनुपर्छ। म नगएको जाने त, अथवा मैले नलडेको कसले लड्ने त? हाम्रो पार्टीमा के अरे तपाईँको यङ पुस्ताको राजनीति गर्ने भित्रको एक म पनि हो। युवा भन्न रुचाउने, युवा त होइन म, बाँकी रहिनँ,
अब मैले युवा भनेर तपाईँले युवा भन्नु उस्तै हो,
तर उस्तै हो, युवा त रहिएन, तर हामीलाई युवै भन्छन् है। अनि हामी जतिको मान्छे सुरक्षित निर्वाचन क्षेत्र खोज्दै हिँड्ने हो भने असुरक्षित निर्वाचन क्षेत्रमा जानेको, त्यहाँको मतभार क्यालकुलेसन गरेर चुनाव लड्न थाल्ने हो भने अप्ठ्यारोमा जानेको, अथवा निर्वाचनमा त एजेन्डा लिएर जाने होला नि, आफ्नो एजेन्डा लिएर जाने हो नि। जहाँ गए पनि एजेन्डा त त्यहाँको सापेक्षतामा होला
तर ग्राउन्ड रियालिटी पनि एउटा त हो नि।
नै, जहाँ गए पनि एजेन्डा सापेक्षतामा होला। त्यसो हुँदाखेरि म जानुपर्छ, म लड्नुपर्छ। म बसोबास गरेको मेरो मतदान स्थल भएको, म के अरे तपाईँको भएको निर्वाचन क्षेत्रमा मै नलडे को लड्छ त? अर्को को खोज्न जाने त? त्यसैले मैले लड्नुपर्छ। लड्नु मात्रै पर्दैन, जित्नुपर्छ। म त जित्ने गरी लागेको छु। तपाईँले भनेको जस्तो ब्याकग्राउन्ड कमजोर हो,
3500 पनि छैन तपाईँहरूको समानुपातिक नै मत हेर्दा।
जनमत कमजोर हो। मैले अघि भने नि उम्मेदवारै थिएन। दुईवटा 70देखि 12 वर्षमा खोलो फर्कन्छ भन्छन्, 12 वर्षमा म उम्मेदवारी हाल्न गएको छु।
70देखि उम्मेदवार हुनुहुन्न होइन,
तपाईँ यो त्यसको स्ट्रेन्थ त नाप्दै जाउँला।
त्यसको स्ट्रेन्थ के हो नाप्न सकेका छैन।
तर सामान्यत भक्तपुरको बुझाइ के छ भन्दाखेरि सदनमा भक्तपुरका समस्याहरू लिएर, भक्तपुरका नीतिगत समस्याहरूलाई लिएर बहस गर्न सक्ने एउटा केटो हो यो भन्ने बुझाइ छ,
त्यो त महेश बस्नेतलाई नि भन्छन्, दुर्लभ थापालाई नि भन्थे, भले उहाँ दुर्लभै हुनुभयो।
बुझाइ छ। नै भन्नेलाई त मैले मेरो बारेमा कुरा गर्दैछु, तपाईँ अर्का बारेमा म धेरै टिप्पणी गर्दिनँ। त्यो बुझाइ मतदाताहरूसँग छ है, मतदाताहरूसँग एकदम लामो सहकार्य पनि छ मेरो। त्यसो गर्दाखेरि मप्रति सदाशयता छ। त्यसैले अहिले भक्तपुरको राजनीतिक मार्केट, चुनावी माहौलमा दिपशिखा एउटा प्रतिस्पर्धी उम्मेदवारको रूपमा छ। अब बाँकी त निर्वाचन परिणामले बोल्छ।
तर तपाईँलाई नमजा नठान्नु होला, तेस्रो पनि गनाएर रहन्छ कि त्यहाँ प्रतिस्पर्धीमा। तपाईँ आफ्नै रियलाइजेसन के हो? जित्न आएको त भन्दै हुनुहुन्छ, तेस्रो पनि मानिदिएको सुन्दिनँ म।
तपाईँले भने जस्तो समानुपातिक पछिल्लो मतको हिसाब गर्दा त म तेस्रो होइन।
त्यहाँ पहिलो काङ्ग्रेस नै भन्छन्, दोस्रो एमाले नै भनिरहेछन्, तेस्रो रासोपै भनिरहेछन्, अब चौथो चाहिँ तपाईँलाई फेरि भनेको छन् है, मैले सुनेको भनिदिएको।
होइन, त्यही भने त मैले हिजोको मतभारका हिसाबले पछिल्लो मतभार हो काउन्ट हुने त नर्मल्ली पछिल्लो मतभारका हिसाबले हामीसँग उम्मेदवारी थिएन है। उम्मेदवार नभए पछाडि मत स्वाभाविक रूपमा माइनस हुने कुरा भइहाल्यो। त्यो मतभारका हिसाबले मप्रति भनिएको गरिएको कुरा प्रति मेरो कुनै दुखेसो छैन। तपाईँले भन्नुहुन्छ भने पनि मेरो दुखेसो छैन। पहिलो होला नि त उहाँ, मलाई तपाईँले त्यसो भनिदिइराख्नुभयो भने बुझ्नु भएन कि म खुसी नै हुन्छु।
ए
मलाई अझ तपाईँले मात्रै भनेर अलि पुग्दैन, मलाई त्यहाँ पहिलो भनिने आफूलाई पहिलो भन्ने दलले, दोस्रो भन्ने दलले, तेस्रो भन्ने दलले यो दिपशिखा ग्राउन्डमै छैन भनिदियो भने मलाई झन् सजिलो हुन्छ,
किन?
म मेरो काम गर्न पाउँछु। भनेको कसैले प्रतिस्पर्धीको रूपमा नलिनु। हिजो इङ्ल्यान्ड र नेपालको म्याच जस्तो हो कि, हेर्नुभयो तपाईँले?
तर जितो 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 भनेको नेपालले हारो, फेरि
इङ्ल्यान्डले नै हुनसक्छ, खेल हो, चुनाव हो, तर इङ्ल्यान्डले हामीलाई हेपेर खेलिरहेको थियो। तपाईँले कति ख्याल गर्नुभयो? मलाई त्यस्तो अनुभूति भयो, मैले एक दुईवटा ओभर हेरेको थिएँ।
हार्छु होला भनिराखेकोले जितेको, जितेको पनि हारो अन्तिममा।
हो नै, त्यही त भन्दैछु, दुइटै उदाहरण लिए भइगयो।
तर्क जता लानु पनि सक्छ।
तर्क जता नि
अथवा यस्तो हो, बाचा होइन विश्वासको राजनीति भनेर पनि तपाईँ त त्यो भजाउँदै पनि हिँडिराख्नु भएको छ।
नै भजाएको होइन।
स्वयं नेकपा त आज भन्नु पऱ्यो माओवादीलाई कति बाचा र विश्वासमा विश्वास गर्ने एउटा प्रश्न त्यो छ। दिपशिखाको एजेन्डा चाहिँ के रहेछ त्यहाँ भन्ने पनि होला फेरि अर्को। बाचा होइन विश्वास भनेको छ, विश्वास महेश बस्नेत जस्तो पात्रले सबै विकास खन्याएको भन्ने पनि छ तर्क फेरि त्यहाँ। दुर्लभ थापा जित्नु भएको थियो, दुर्लभै भएर जानुभयो भन्ने पनि छ फेरि, होइन? नाम अनुसारकै ठ्याक्कै कर्म गर्नुभयो भन्ने छ। एउटा हुइममा रासोपा आएको छ जो 64को माओवादी बन्छ भन्ने खालका प्रोजेक्सन पनि छन्। दिपशिखाको पात्रको हिसाबले चाहिँ एउटा प्रभावशाली पात्र उठाए नेकपाले भनिरहेको छ नै, फेरि यो पनि सत्य छ। सङ्गठन कमजोर हो, व्यक्ति चाहिँ बलियो पात्र प्रतिस्पर्धी खडा गरो भन्ने पनि छ। यो कति नोट गर्नुभएको छ यो त भनिदिउँ, तपाईँ स्वयंकै लागि पनि जानकारी, आम रूपमा बाहिर पनि जानकारी भयो। के एजेन्डा दिपशिखा किन बलियो भन्नेले किन यो भनिरहेछन् बताउनुहोस् त, तपाईँ आफैले सुन्नु।
50वटा एजेन्डा हुनेका 25वटा लागू हुँदा पनि कम हुन्छन्। 5वटा एजेन्डा हुनेको के अरे तपाईँको 5वटै लागू भए पनि बेसी जस्तो देखिन्छ। यो मुलुक हाम्रो एजेन्डामा चले हो। रासपाले बोकेको एजेन्डा, एमाले बोकेको एजेन्डा, काङ्ग्रेसले बोकेको एजेन्डा, अहिले जो जो राजनीतिक बजारमा प्रतिस्पर्धामा हुनुहुन्छ, यो चुनावमा प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू सबैले बोकेको एजेन्डा हाम्रो हो, पहिलो कुरा। मैले तपाईँलाई यो कुरा राखिदिएँ। दोस्रो, दिपशिखा किन भन्ने तपाईँको सवाल। पहिलो कुरा, भक्तपुरको मतदाताले पार्टीहरू हेरेको छ, पहिलो कुरा। कङ्ग्रेस हेरी हेऱ्यो, एमाले हेरी हेऱ्यो,
त्यो त एमाले मात्रै हेरो भन्न मिल्दैन, तपाईँ पनि हेरेको त्यो बेला
नेमकिपा एकछिन नै नै नेमकिपा हेरी हेऱ्यो।
होइन? एमाले मात्रै हेरेको भन्न मिल्दैन, नेकपा हेरो त्यो बेला।
तपाईँ म त्यता बहस गर्न चाहिनँ कि भूपालजी, टेक्निकल बहस। अहिले तपाईँले मलाई के भन्नु भन्दाखेरि महेशले जित्यो भने जित्न त तपाईँहरूले के फुर्ती लाउनुहुन्छ भन्नु, अनि अहिले आएर चाहिँ नै अहिले आएर त नै म त्यो कानुनी अधिवक्ताको बहसतिर जान्न।
लिगेसी म एमाले हो, तर त्यहाँ त तपाईँहरू पनि हो होइन? झन्डै 18,000 दमननाथ ढुङ्गानाले 18,000 हाराहारीको फरकमा जितेको भनेको एमालेको मात्रै बलले होइन नि त।
तपाईँले अहिले मलाई
मतभार आज पनि हेर्नुभयो भने त एमाले दोस्रै हो नि त त्यहाँ। यो तथ्य त मैले
हो त, मैले होइन भनेकै छैन नि, मैले यति मात्रै भनेको छु, जनताले मत हालेर त हेऱ्यो नि, हो त्यही भन्दैछु म, मत हालेर हेऱ्यो, उहाँहरूले के गर्नुभयो भन्ने कुरो नि हेऱ्यो है,
हो ठिक छ, सबै हेरे तपाईँको तर्क।
हो सबै हेरे, हेर्न बाँकी त हामी हो,
तपाईँहरू मात्रै होइन, त्यो 32 जना उम्मेदवारमा करिब 3-4 जनालाई हेरे, बाँकी अरू सबै हो।
सबै हो, नै नै सबै हो, नै सबै हो, नै सबै हो। त्यो म अरूको किन चर्चा गर्छु र, म मेरै कुरा गरिरहेको छु। भनेको मलाई अथवा हामीलाई तारालाई एकपटक हेर्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ है।
ओके, हेर्ने किन भन्ने पनि होला नि एजेन्डा।
पहिलो। दोस्रो, एकछिन त्यही भन्दैछु। दोस्रो, मैले आजसम्म एज पोलिटिसियन भन्नु भएन कि मैले खेलेको भूमिकाको बारेमा जनता त्यति लाटा छैनन्, मतदाता त्यति मूर्ख होइनन् भन्ने मेरो मत छ है। व्यक्तिका बारेमा के अरे मतदाताले विश्लेषण गर्न सक्छ भन्ने मेरो बुझाइ छ। एजेन्डाका आधारमा विश्लेषण गर्न सक्छ, व्यक्तित्वको बारेमा विश्लेषण गर्न सक्छ भन्ने दोस्रो बुझाइ छ मेरो है। भने मतदाताले क्यान्डिडेट उम्मेदवारलाई हेर्छ भन्ने मेरो दोस्रो विश्वास छ है। अब विश्वास मेरो फेल खाएछ भने फरक कुरा हो है। तेस्रो कुरो, मेरो कुरो कहाँनिर छ, एजेन्डा के हो भन्नुभयो नि तपाईँले, दुईवटा पार्टमा हेर्नुपर्छ भूपालजी है। पहिलो कुरा सङ्घीय संसदको अथवा सङ्घीय जनप्रतिनिधिको काम भनेको नीति निर्माण तहमा हो, यो एउटा पार्ट छ हामीसँग है। भक्तपुरका नीति निर्माणसँग रिलेटेड विषय सङ्घीय संसदमा लगेर काम कति गर्छ भन्ने यो एउटा पार्ट हो है। तर हामी कहाँ संवैधानिक परिकल्पना यसो भए पनि, यसको सैद्धान्तिक पाटो यो भए पनि हामीकोमा अर्को पनि छ प्र्याक्टिकल कुरा भनेको विकास निर्माणसँग जनप्रतिनिधि कति जोडिन्छ र त्यसको पहुँच कति छ, उसले विकास निर्माणमा के भूमिका खेल्छ भन्ने कुरो पनि हामीसँग जोडिन्छ। समाजलाई जनप्रतिनिधिले कता लैजान्छ अथवा डेभलप कसरी गर्छ भन्ने पनि छ। त्यसो गर्दा यो फरक फरक, एउटा नीति निर्माण तहको काम यत्तिको मान्छेले गर्छ भन्ने कुराको विश्वास होला भन्ने म बुझ्छु। अनि दोस्रो तपाईँले भनेको डेभलपमेन्टसँग, जनताको आधारभूत समस्याहरूसँग, जनताको प्राथमिकताहरूसँग यो मान्छेले कतिको काम गर्न सक्छ, यो क्यान्डिडेटले, यो पार्टीले कतिको काम गर्न सक्छ, अझ पछिल्लो समय त पार्टीभन्दा नि क्यान्डिडेटले के गर्न सक्छ भन्ने कुरा चाहिँ बढी के अरे तपाईँको मतदातामा देखिन्छ। त्यसो गर्दाखेरि मैले मेरा एजेन्डाहरू प्रस्तुत गरेको छु।
अहिले त प्रत्यक्षमा त तपाईँलाई भोट हाल्ने हो, पार्टीलाई होइन।
प्रतिबद्धता एकछिन पर्खनु है त, नै एकछिन पर्खनु, म त्यही भन्दैछु। मैले प्रतिबद्धताहरू व्यक्त गरेको छु तर प्रतिबद्धता पत्र सार्वजनिक गरेको छैन भने बाँकी छ।
के त त्यो भनिदिनुहोस् त, तपाईँको के हो योजना?
पहिलो कुरा भक्तपुरमा केही नीतिगत कुराहरू हल गर्नुपर्ने छ मेरो क्षेत्रमा।
जस्तो
जस्तो सोबासीको समस्या छ, 21 सालमा नापी छुट्यो, धनी पूर्जा छैन हातमा, तर पुस्तैनी त्यही प्रपर्टी उनको हो, तर उनको छैन।
टल्सिङको कुरा हो यो?
होइन, मैतलसिंहको फरक कुरा हो है।
ए ए पहिलेदेखि बस्दै आएकाहरूको।
सोबासी समस्या छ, पहिलेदेखि बस्दै आएका प्रपर्टी उनकै हो, तर प्रपर्टी उनको नाममा छैन पुस्तौँदेखि। केही हामी सरकारमा हुँदा हल गर्न कोसिस गऱ्यौँ है, केहीलाई लाल पूर्जा प्राप्त नै गरेका छन् है, केही अझै बाँकी छ। हामी सरकारबाट फर्कने बित्तिकै त्यो चाहिँ डिसमिस भयो भनेको रोकियो।
ओके ओके।
यसलाई नीतिगत रूपमा हल गर्नुपर्नेछ। अर्को हामीसँग सुकुम्बासी समस्या पनि छ। सुकुम्बासी समस्या नीतिगत रूपमा हल गर्नुपर्छ, डोजर लिएर गएर हल हुँदैन। बालेन स्टाइलको हल खोजेर सुकुम्बासी समस्या हल हुँदैन है। भने नीतिगत रूपमा उनका बारेमा के हो, पोलिसी बनाउनुपर्छ, उनी बस्न पाउनुपर्छ, कहाँ बस्न पाउनुपर्छ त्यो राज्यले भन्ने कुरा हो। उनका बारेमा पोलिसी बनाउन जरुरी छ। तेस्रो कुरा डेभलपमेन्टको सँग मेरो अलिक फरक कुरा छ भोपालजी। आजको विश्वमा मलाई के लाग्दैन भने रोड भनेको विकास हो भन्ने मलाई लाग्दैन,
ए
शिक्षा भनेको विकास हो मलाई लाग्दैन,
त्यो स्वतस्फूर्त आउँछ
स्वास्थ्य भनेको विकास हो भन्ने मेरो बुझाइ छैन।
के त तपाईँको चाहिँ
त्यो आधारभूत
आवश्यकतासँग गयो?
आवश्यकतासँग गयो। अब मान्छे जन्मे पछाडि बस्न पाउनुपर्छ, मान्छे जन्मे पछाडि उसको नैसर्गिक अधिकार हो त्यो, ऊ स्वस्थ रहनुपर्छ है, शिक्षित हुनुपर्छ र ऊ हिँड्न पाउनुपर्छ। हामी हाम्रो सन्दर्भमा विकास केलाई भनिराखेका छौँ भने तेरो घरमा बाटो पुऱ्याइदिन्छु, त्यो यो त बाबा विकासै होइन, यो त आधारभूत नैसर्गिक अधिकारको विषय हो, मान्छे भएर जन्मिसके पछाडि।
ओके, त्यो च्याप्टर क्लोज।
अब एकछिन यो च्याप्टर क्लोज गरौँ है। अब चाहिएको के छ हामीलाई भन्दा हामी बेरोजगारीको कुरा गर्छौँ नि, हामी समस्याको कुरा गर्छौँ नि, आत्मनिर्भरताको कुरा गर्छौँ नि। त्यसो भने आत्मनिर्भरता र रोजगारी सिर्जना गर्ने चाहिँ कसरी त? सवाल यहाँनिर हो। हामीले रेलका कुरा गऱ्यौँ, हामी कहाँ बस छैन। हामी पानी जहाजका कुरा गऱ्यौँ, हामी कहाँ बेला छुट्ने, बेला जाने, बेला चल्ने सार्वजनिक यातायात छैन। त्यसो हुँदा आधारभूत हामीले डेभलपमेन्ट कहाँबाट सुरु गर्ने हो त भन्दा त सबभन्दा पहिला त मान्छे त आत्मनिर्भर हुनु पर्यो नि, रोजगार हुनु पर्यो नि। त्यो कहाँबाट ल्याउने त भन्दा हाम्रो मुलुकले अहिले उद्योग धन्दा, कल कारखाना, के अरे तपाईँको ठुला प्रोजेक्टहरू स्थापना गरेर अनि 5 वर्षभित्र नेपालको बेरोजगार समस्या हल गर्न सक्ने ठाउँमा छ त? मलाई त्यस्तो लाग्दैन। अब हो के त भन्दा स्थानीय साधन स्रोत, स्थानीय पुँजी सम्पत्तिलाई कनेक्ट गरेर आत्मनिर्भरता, स्वरोजगारको स्थिति सिर्जना गर्ने मेरो आफ्नो बुझाइमा अहिले हामीले गर्न सक्ने।
त्यहाँ के छ त त्यस्तो पोटेन्सियालिटी?
भक्तपुरको 2 नम्बर क्षेत्रमा साथीहरूले, मैले केही प्रतिनिधिहरूले बोलेको सुन्छु, मैले यो गरेँ त्यो गरेँ आदि इत्यादि। म तपाईँ जनप्रतिनिधि मान्छु है एकछिन। तपाईँले गरेको विकास भनेको तपाईँको पूजनीय बुवाको सम्पत्ति होइन के भोपालले,
राज्यको हो, सिधा सिधै व्यक्तिले गरेको होइन, गोजीको हात हालेर कसैले गरेको छैन।
राज्यको, जनताकै हो, जनताकै हो। लिङ्कअपका हिसाबले, नेटवर्कका हिसाबले कसैले अलिक बढी बजेट लग्यो होला, त्यो पहुँचको आधारमा लग्यो होला।
हो, पहुँचको आधारमा लगो।
त्यसैले हामी कहाँ त कानुन कहाँ छ, आवश्यकताका आधारमा होइन नि।
हो
हाम्रो विकास बजेट पहुँचका आधारमा छुट्टिन्छ भने मुखले चल्ने राज्य हो नि, विधिले चल्ने राज्य होइन नि।
हो, एक्ज्याक्टली।
त्यसैले विधिले चल्ने राज्य संसद अथवा सरकार, मेरो मेजर एजेन्डा यो,
मुखले चल्ने होइन।
मुखले चल्ने होइन, विधिले चल्ने, कानुनले चल्ने राज्य। मैले यो ठाउँमा काम गर्छु, योसँगै रिलेटेड भन्दा भन्दै आयो। त्यसो भने तपाईँको, त्यसो भने प्रभावशाली सांसदले चाहिँ बजेट लगाइ लगाइ गर्ने हो त?
यो गजबको कुरा ल्याउनु भयो तपाईँले।
होइन नि, आवश्यकताका आधारमा होला नि। अनि बजेट कस्तो भयो, एकछिन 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 बजेट अनि विकास भने कस्तो हुन थाल्यो अहिले पछिल्लो समय त भन्दा चुनावमा बेसगरी खर्च गर्ने, अघि म पाएसम्म किन्न पनि खोज्ने, है त्यहाँ खर्च गरेर त को मेरो बाउ डाँडेल माइला छ, डाँडेल माइलासँग त्यति सम्पत्ति छ र?
जसरी समानुपातिक एजेन्डा उठाउनुहुन्छ तपाईँहरूले, विकास पनि त्यही हुनु पर्यो।
छैन नि है।
त्यो त राज्यकै पैसा अल्टिमेटली हो
अल्टिमेटली राज्यको मैले अब आज एनी how सामदाम दण्डभेद सबै प्रयोग गरेर चुनाव जित्नेतिर जहाँ गएँ भनेदेखि मैले त भोलि त असुलो परो गर्नु पऱ्यो नि है।
पऱ्यो।
अब मैले के गर्नु पऱ्यो भने डाँडा गएर जग्गा प्लानिङ गर्नु पऱ्यो हो। अनि म संसद भए पछाडि जग्गालाई छुने गरी मोटर बाटो लानु पऱ्यो, त्यसलाई विकास हो पनि भन्नु पऱ्यो, जग्गामा नि के अरे भाउ बढाएर लिनु पऱ्यो। यही हो नि, हामी यसलाई विकास भनिरहेका छौँ नि। ठेकदार को छान्नु पऱ्यो? आज मलाई चुनावमा सहयोग गरे मान्छे छान्नु पऱ्यो, समुदायले गर्ने काम भनेको विकासको आधा बजेट चाहिँ कार्यकर्ताको गोजीमा आएर चुनाव खर्चमा उठाउनु पर्यो। यो विकास होइन, यो विनाश हो मेरो तर्क। म यही कुरा लिएर गइरहेको छु।
तपाईँको त्यहाँ चाहिँ के हो त? तपाईँले अघि पोटेन्सियल कुरा गर्न खोज्दै हुन्थ्यो नि।
अब त्यहाँ मैले अहिले भन्दै थिएँ सुवासीको समस्या छ।
ओके,
अनि मेरो क्षेत्रमा $1 पनि, मेरो क्षेत्रमा भक्तपुर 2 मा $1 पनि के अरे इन्कम हुँदैन डलरमा, $1 पनि। साथीहरूले खुब गऱ्यौँ त भन्नुभयो, हामी कहाँ सोर्स छैन नै।
भनेको सांस्कृतिक क्षेत्र हो तर डलर आएन भन्ने कुरा। ओके,
पर्यटकीय क्षेत्र हो सूर्यविनायक,
डलर आएन
डलर छैन। सांस्कृतिक कला के अरे संस्कृति
होइन, त्यहाँ त कुमालेदेखि हरेक चिजको हब छ।
विशेषताहरूले भरिपूर्ण क्षेत्र हो, तर $1 आउँदैन, एउटा पर्यटक भित्र छिर्दैन अथवा त्यो स्टे गर्दैन। भने पछाडि नीतिगत रूपमा अर्को के पनि हल गर्नुपर्ने छ भने त्यहाँ ठुल्ठुला जात्राहरू लाग्छन्। एउटा जात्रामा हजारौँ मान्छेले भोज खान्छ। तपाईँ पनि कहिलेकाहीँ पुग्नुभयो होला, त्यहाँ को आफ्नो, को बोलाइएको, को नबोलाइएको भन्ने हुँदैन।
थाहा हुनु हुलमुलमा चल्छ।
नेवा कल्चरमा हुँदैन, हुलमुलमा होइन, उनको कम्युन छ, सबैलाई खुवाइदिने ठुल्ठुला जात्राहरू छन्।
हो, ठिक छ।
त्यसले हाम्रो स्थानीय संस्कृति, कल्चर, सम्पदालाई जोगाइराखेको छ, तर त्यसमा त्यसको कुनै नीतिगत राज्यले त्यसलाई हेर्ने कसरी हो भन्ने कुनै नीति छैन, रेकर्डमै छैन है, रेकर्डमै छैन।
राज्यको रेकर्डमा छैन भनौँ न। हो, सांस्कृतिक रेकर्ड रह्यो, दस्तावेज जस्तो रह्यो, तर राज्यको दस्तावेज छैन।
नै स्थानीय समुदायसँग छ तर राज्यसँग छैन।
हो,
त्यसैले नीति बनाएर जात्रा, मात्रा, गुठी, मूर्त अमूर्त यी सबैलाई नीतिभित्र हालेर अक्षय कोष निर्माण गर्नुपर्छ। त्यो कोष मार्फत ती जात्रा मात्राहरू सञ्चालनमा ल्याइनुपर्छ।
तपाईँले भनेको विकास चाहिँ के विकास त के हो एजेन्डा
यही विकास हो। नै मैले त्यही भन्दै, यही विकास हो नि, यसलाई हल गरौँ। त्यहाँ त समुदाय त त्यो सब्जेक्टमा खर्च गरिराखेको छ नि,
भनेको तपाईँको क्लियर कट कुरा, धारा, बत्ती, पानी, एजेन्डा तपाईँ भन्नुहुन्न, त्यो आधारभूत आवश्यकता हो, स्वत जोडिन्छ।
त्यो पनि नै, त्यो पनि हो। सुन्नु न एकछिन, त्यो पनि हो, तर त्योभन्दा पहिला गर्नुपर्ने चाहिँ के हो भने मैले भने नि, एउटा त नीति बनाउँ है, अर्को संरक्षण गरौँ, तेस्रो हामीसँग भक्तपुरमा माटोको भाँडा
कुमालेको कुरा अघि म गर्दै थिएँ।
है, माटोको भाँडा हामी त सेरामिकमा खान थालेको थियौँ। यो गिलास तपाईँको, यो त सेरामिक हो नि, यसमा त अखाद्य वस्तु पनि छ नि, मान्नुहुन्छ नि त्यो कुरा।
हो
यो कलर नेचुरल हो होइन नि, त कलरमा कहीँ न कहीँ स्वास्थ्य गडबड छ नि, तर त्यहाँ छैन, त्यहाँ माटोको भाँडो बनाइन्छ, त्यसलाई ब्रान्डिङ गर्नुपर्ने छ।
हो हो, माटो
नेवा परिकारहरू छन् के अरे तपाईँको दर्जनौँ। हामी
जुजुदोदेखि यमरीसम्म कुरा आउँछ त्यहाँ।
योमरी खान छोड्ने, पिज्जा बर्गर ठिमीको सिटीमा गएर पिज्जा बर्गर बेचिने स्थिति छ। हामीसँग ऐला छ अर्को है। यो समाज फेरि कस्तो छ भने खाना सबैले खान्छ, खान्छु भन्नु भने गाली गर्छ है।
अब अहिले पनि ब्रान्डिङ गरौँ,
ऐला ब्रान्डिङ गरौँ। म कोरिया गएर बसेर आएको केही टाइम, त्यहाँ चाहिँ सोजु भन्ने एउटा रक्सी छ, मदिरा छ, त्यो चाहिँ राष्ट्रपतिदेखि लेबरसम्मले त्यही खाने हो। त्यहाँ पनि त्यसै यसै गरी ब्रान्डिङ गरिएर छ। हामीसँग नेवार के अरे नेवार समुदायसँग ऐला छ, ऐलाको ब्रान्डिङ गरौँ, ऐलाको ब्रान्डिङ गरौँ लोकल रक्सीको, त्यसलाई खान योग्य बनाउँ, बुझ्नु भएन के, र विश्व बजारमा पुर्याउँ।
एकै सर्ट खानुपर्ने होइन?
त्यहाँ त्यसले आर्थिक इकोनोमी ग्रोथ गर्छ भनेको स्थानीय रोजगारी सिर्जना गर्छ हो। पर्यटक भित्राउने भने कनेक्टेड हो है पर्यटकीय कुरा चाहिँ फेरि नगरकोटसँग पल्लोसँग कनेक्ट गर्नुपर्छ, भक्तपुर के अरे भित्रको सिटीसँग कनेक्ट गरेर हामीले स्टे गराउने योजना बनाउन सक्छौँ।
हजुर।
मनोहरा र हनुमन्ते करिडोरको समस्या छ, हामी कहाँ खोलो मिचिने समस्या होइन है, भनेको खोलो चाहिँ जमिनभन्दा माथि छ, करिडोरको समस्या छ है। सूर्यविनायक के अरे इको पर्यटनका हिसाबले है, होमस्टे है, पर्यटकीय हिसाबले हामी ठुल्ठुला होटल रिसोर्टहरू सञ्चालन गर्न सकिने काठमाडौँ उपत्यकाबाट नजिकै, त्यसले इकोनोमी ग्रोथ गर्छ, स्वरोजगारीको स्थिति सिर्जना गर्छ र त्यसले बेरोजगारको स्थिति अन्त्य गर्छ है। ठिमीलाई होमस्टेको रूपमा डेभलप गर्न सकिन्छ। त्यहाँ नेवार अहिले पनि तपाईँ एउटा गल्लीबाट छिर्नु भने अर्को गल्ली तपाईँ एक्लै जानु भने हराउनुहुन्छ, त्यो कल्चरलाई बचाउनुपर्छ। त्यहाँ पर्यटकभित्र आएर ती पर्यटकबाट डलर लिने हो नि त है। यो भयो। सबभन्दा ठुलो कुरा चाहिँ मेरो मुख्य एजेन्डा चाहिँ के हो भन्दाखेरि नेता शासक भयो, सेवक भएन। जितेर गएको भोलिपल्ट त्यही सांसदलाई भेट्नलाई पावर लाउनुपर्छ। म तपाईँको यो टेलिभिजन मार्फत मै मान्छे हुँ, म सुनिने हुन्छु, भेटिने हुन्छु र सहकार्य गर्छु, समुदायसँगको सहकार्य। बाँकी प्रब्लम त सल्भ गरौँला नि।
हस्, तपाईँका यी एजेन्डाहरूले सार्थकता पाओस्। तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो रामप्रसाद सापकोटा दिपशिखा, धेरैले दिपशिखा भनेर उहाँलाई चिन्छन्। उहाँ वाइसिएलको पूर्व इन्चार्ज, अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र भक्तपुर क्षेत्र नम्बर 2 को यसपटकको नेकपाको उम्मेद्वार। उहाँसँग हामीले राष्ट्रिय राजनीतिका कुरा र भक्तपुर क्षेत्र नम्बर 2लाई केन्द्रित गरेर स्वयं त्यहाँका राजनैतिक एजेन्डा, विकासका एजेन्डालाई पनि केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।